नमस्कार, यतिखेर हामीसँग लोकदोरी गायिका हुनुहुन्छ कल्पना माली। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको त विवाह पनि चाउचाउ खाएर लभ परेर विवाह भएको थियो होइन? के छ यसपालि वाइवाई चाउचाउ खाएर बाह्र गाउँ हेर्नुभयो त कस्तो लाग्यो?
एकदम राम्रो, एकदम बेस्ट, मन पर्यो।
तपाईँले त ठ्याक्कै अस्ति नै भन्नुभएको थियो सुकिसक्यो खै के भनेर भन्नुभएको थियो, साँच्चै नै दिक्कै लागे जस्तो छ नि त जीवन त।
अब त्यो कुरा नल्याउनु, अहिले फेरि झटल खाला फेरि
रिसाउनु भयो नि, रिसाउनु भयो क्या?
त्यो कुरै बिचमा नहाल्नु फेरि,
होइन, मैले त्यो भन्न खोजेको होइन।
त्यो काटिहाल्नु है।
तपाईँले त्यतिखेर खै के बोल्नु भएको थियो नि, के सुकिसक्यो भन्नुभएको थियो, त्यही भएर सोधेँ।
त्यो त त्यो तपाईँले हो, मैले चाहिँ भने होइन।
तर तपाईँले जवाब त दिनुभयो नि त।
त्यो भन्ने चाहिँ तपाईँ हो, त्यो नहाल्नु भनेको तपाईँले हाल्नुभयो होइन। अब ठिक छ धेरै।
के छ, के गर्दै हुनुहुन्छ हिजो आज?
हजुर, म अहिले गीततिरै बिजी छु, अनि मेरो सिलाइ पसल छ, सिलाइतिरै बिजी छु।
के गर्दै हुनुहुन्छ हिजो आज? गीतहरू चाहिँ गाउनु भएको छैन अहिले?
अहिले रेकर्ड चाहिँ गरेको छैन।
कुनै एउटा गाना सुनाइदिनु त आज एउटा दर्शकलाई कुनै तपाईँले नै गीत गाउनुभएको लोकदोरी। मैले युट्युबमा पनि अस्ति कुन चाहिँ एउटा देखेको थिएँ, कुनै एउटा चाउचाउ खाएर लागेको माया चाहिँ नसुनाउनुहोस्, धेरै पटक भयो होइन, आज अलिकति फरक।
रानी फुल घरैमा बसाउने, क्यारी होला मायामा फसाउने, निगाली गाँसैले घरैमा बसाउने, क्यारी होला मायामा फसाउने, निगाली गाँसैले, गाई मौलायो निगाली गाँसैले, म बौलाई मायाकै आशैले, हे म बौलाई मायाकै आशैले। मेरो आफ्नै गीत हो।
तर यो गीतको पछाडि धेरै पीडाहरू सुने मैले त बुझेँ,
अब पीडा भए नि नभए नि आफूलाई दुःख हो, त देखाएर जब केही हुँदैन।
पीडा तपाईँको पछाडि
पीडा त अब छ।
तर र पनि त गीतमा तपाईँले कतिपयले गीत रच्ने मान्छेहरूले नि आफ्नो पीडालाई सम्झेर गीतलाई बनाउँछन् रे। तपाईँको गीतमा केही पीडा छ, केही दुःख छ नि, त्यही रोदन मैले महसुस गरेको छु। हो, अझै तपाईँको पीडाहरू सकिएको छैन जस्तो लाग्यो।
पीडा त कहिले बाँचुन्जेल सिद्धिन्छ जस्तो लाग्छ, कहिले पनि सिद्धिँदैन पीडा। पीडा त यस्तो चिज हो नि,
ल तपाईँ भनिदिनुहोस्, पीडा भनेको के हो खास?
पीडा भनेको के भनिदिउँ म अब तपाईँलाई, के प्रश्न खोलिदिउँ। पीडा भनेको अब त्यो कस्तो पीडा, के पीडा, कसरी पीडा भन्ने कुरो हुन्छ। त्यो कसैलाई धेरै हुन्छ पनि, कसैलाई थोरै हुन्छ, आफ्नो आफ्नो पीडा हुन्छ। त्यो के भन्नु के देखाउनु।
जिन्दगी पनि धेरै जिसक्नु भएको छ, एकल महिला हुनुहुन्छ यतिखेर होइन?
जिन्दगी त जियो नि, अब एक्लै जिउनु पऱ्यो नि, जिउनु परेन।
तपाईँ हेर्दा पनि हिरोइन टाइपको हुनुहुन्छ क्या, कपाल सपाल होइन, टक्क होइन, त्यो गरेर आउनु हिँड्नुहुन्छ प्रायः।
हेर्ने टाइम
प्रेम प्रस्ताव त धेरै राख्छन् जस्तो लाग्छ कि तपाईँलाई, सामाजिक सञ्जाल मार्फत, फेसबुकबाट भनौँ अथवा अरू वाट्सएप, भाइबर होइन,
प्रेम प्रसाद राखेर के गर्नु त, मैले ओके गर्नु पऱ्यो नि त, म ओके गर्दिनँ र।
एक्सेप्ट गर्नु मन लाग्दैन?
म त एक करोड भएँ, एक करोड भइसक्यो। अब आफू कसरी, म कसैको मायामा पनि एक करोड छैन, म मेरो आफ्नै जनको मायामा एक करोड छु।
कसको मायामा एकल हुनुभयो खास?
म कसरी अघि बढ्ने, कसरी सिपहरू सिक्ने त्योमा अघि छु। त्यो कसैको माया सायामा अघि चाहिँ छैन। त्यो विश्वासघाती मायामा, त्यो चाहिँ अब दुई दिनको माया, के को माया
तपाईँलाई कसैले धोका दियो कि जस्तो लाग्यो?
छैन, छैन,
केही सपनाहरू देखाएर छोडेर गए?
छैन, त्यस्तो छैन।
तर गीतको भावबाट त हामीले त्यो महसुस गरेको थियौँ।
अब गीत कलाकार भइसकेपछि स्याड पनि गाउनुपर्छ, रमाइलो पनि गाउनुपर्छ होइन। पीडा मलाई अलरेडी छ, तपाईँहरूलाई थाहा नै छ होइन, दुनियाँ दर्शकलाई थाहा छ, अब सबैलाई थाहा नहोला, सबैलाई थाहा छ। तर पीडामा एकल महिला हाँस्दा चाहिँ नराम्रो सोच्ने रहेछन्।
यो समाजमा एकल महिला भएर चाहिँ बाँच्न गाह्रो हुन्छ भन्छन्।
बाँच्न गाह्रो छ नि, एकल महिला नहाँस्दा राम्रो छ, नरुँदै हिँड्दा राम्रो छ। अनि बिचमा आएर बाँच्ने बेलाको पीडा कस्तो हुन्छ होला, त्यस्तै हो।
जवानी छौन्जेल श्रीमान नहुने, बुढेसकाल भएपछि कोही नहुने, सहारा त चाहिएन नि एकजना न एकजना।
चाहिँदैन सहारा, सहारा के को सहारा,
सोच्नु भएको छैन?
सोचेको छैन, सोचेको
मजाले भन्नु, तपाईँले कागती निचोरेको कुरा गर्नुभएको थियो नि अस्ति नै,
सोच्दैन क्या म यो जुनीमा सोच्दिनँ। त्यो कागती सागती निचोरेको कुरा नगर्नु त, मलाई रिस उठेर आउँछ। यहाँ कमेन्टहरू कस्तो कस्तो आइरह।
हो?
आगे एकल महिलालाई त के न रुँदा राम्रो न हाँस्दा राम्रो, के म मेरो बाबा मम्मीको खुसीको लागि म हाँसेर दुई चार शब्द बोलेको थिएँ।
दर्शकले तपाईँलाई
एक तपाईँले युट्युबमा हाल्ने तपाईँ गलत, म त्यो यो भन्छु, मैले त्यो गीत पनि नहाल्नु भनेको थिएँ, त्यस्तो नराम्रो चिजहरू नहाल्नु भनेको थिएँ।
होइन होइन, तपाईँले कराउनु भएको थियो नि त।
एक त कलाकारलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ हामीलाई होइन। जति हामीले अब मैले 24 घन्टामा 20 घन्टा काम गरेर 4 घन्टा सुतेर 20 घन्टा काम गरेर मैले खाएको छु, मैले दुःखले लाएको छु भने त्यो कमेन्ट हेर्ने बेला हेर्नुहोस् त त्यो कमेन्ट कस्तो छ।
कमेन्ट चाहिँ के पाउनु भयो?
त्यस्तो नाङ्गे त हिँडेको थिइनँ त म त, कपडा लाएर साडी लाएर आफ्नो नेपाली पोसाक लाएर मैले इन्टरभ्यू दिएको थिएँ नि त। अनि पोसाक लाएर इन्टरभ्यू दिँदा त्यस्तो कमेन्ट, त्यो अब छोटो छोटो लुगा लाएर चाहिँ के हुन्छ? मैले त्यस्तो त्यस्तो कमेन्टहरू त्यो पनि भनिदिउँ त, हेर्नु भएको छैन
के कमेन्टमा के थियो खास त्यस्तो भन्नुहोस् त। होइन होइन होइन, कतिपय सभ्य भाषाका कमेन्टहरू पनि थिए।
त्यस्तो त्यस्तो। अब सबै भाषाको यस्तो हो, मैले उहाँहरूलाई त्यस्तो गलत पनि सोच्दिनँ होइन, मैले अरूलाई नराम्रो सोच्ने मान्छे पनि होइन। किन म राम्रो छु, जगत राम्रो देख्छु मैले होइन। जोसुकैले जस्तो कमेन्ट हाने पनि मेरो दुःख मैसँग छ, म आफ्नो खुट्टामा छु, म राम्रो छु, कमेन्ट हानेर केही छैन। उहाँहरूलाई म एक सल्युट गर्न चाहन्छु, उहाँहरू जस्तो हुनुहुन्थ्यो त्यस्तै कमेन्ट हान्नुभयो। राम्रो मान्छेले राम्रै कमेन्ट हान्नु भएको छ, नराम्रो मान्छेले नराम्रो कमेन्ट हान्नु भएको छ। र नराम्रो पनि भन्न मिल्दैन होइन, उहाँको दिमागले जस्तो भ्यायो त्यस्तै कमेन्ट हान्नु भएको छ।
त्योभन्दा अघिल्लो भिडियो गर्दा राम्रो भन्नुभएको थियो नि त।
त्योभन्दा अघिल्लो भेटाइमा राम्रै थियो होइन, तर पछिल्लो भेटाइमा अब पत्रकारको गलतले पनि अलिकति नराम्रै कमेन्ट आएको छ क्या। म पत्रकारलाई पनि रिस उठे आयो एकदम।
तपाईँले नै जिब्रो चिप्लाउनु भयो भन्ने कुरा पनि छ, तपाईँले नै जिब्रो चिप्लाउनु भयो भन्ने कुरा पनि छ।
हजुर छैन छैन, जिब्रो चिप्लाउनु हो, मैले के को जिब्रो चिप्लाउनु, त्यो दुई जिब्रो कुरा गर्न आउँदैन
तपाईँले बोल्नु भएको छ त्यसमा, हेरेको थिएँ। यो खुलेर हाँस्नुहुन्छ नि तपाईँ होइन, खुलेर रुनु पनि हुन्छ भन्ने सुने मैले, हो एकान्तमा।
म त। हजुर म जति खुलेर हाँस्छु त्यति खुलेर रुन पनि जानेको छु कि। हाँस्ने मान्छे रुनु हुँदैन, रुने मान्छे हाँस्नु हुँदैन, रुने मान्छे नि हाँस्छ नि।
छोरी कता हुनुहुन्छ? छोराछोरी बच्चाहरू कता हुनुहुन्छ अहिले?
बच्चाहरू मैसँग हन्,
पढाइ चलिरहेछ।
पढाइ चलिरह, +2 दिएर बसेको
दसैँमा कुन कुन फिल्म हेर्नुभयो त? 3वटा फिल्म लागेको थियो।
नै। के को फिल्म हेर्नु हुनु, यहाँ आफ्नो दुःख कति छ कति छ फिल्म बाह्र गाउँ मात्रै हेरेको, राम्रो लाग्यो।
बाह्र गाउँ त हेरेँ भन्नुभएको
अब विराट भट्टराईको सबै कुराहरू राम्रो थियो, अनि फिल्म पनि पहिलेदेखि नै हेर्दै आउँथ्यौँ हामीले, राम्रो थियो।
थियो।
अहिले त झन् अब छोरालाई पनि फिल्म खेल्ने बनाइसक्नु भयो, म गर्व गर्छु उहाँलाई, राम्रो थियो, राम्रो लाग्यो
उहाँको छोरासँग चाहिँ अभिनय गर्नु मन लागेको छ कि छैन तपाईँलाई?
मलाई, मन लाग्यो। म त यो गीत त पछि हो, म त अझ अभिनय त सबभन्दा सुरु म कलकत्ता क्षेत्रमा पढेकै म अभिनयबाट हो। मैले यो बध भन्ने मुभीमा 1.5 लाख रुपियाँ अवार्ड पाएको। यो गीत त म पछिबाट हो। गीत त अब स्कुलमा पहिल्यैदेखि रुचि चाहना त थियो, म स्कुलहरूमा भाग ल्याउँथेँ, गाउँथेँ पनि, पुरस्कारहरू जहिले ल्याउँथेँ। गीत र दगुर्नेमा चाहिँ म एकदम पहिल्यै हो क्या, फर्स्ट हो। अनि त्यसपछि यो क्षेत्रमा
तर अहिले त तपाईँ पहिला जस्तो कुद्न सक्नुहुन्न नि, खुट्टा भाँचिएको,
म सक्थेँ पनि होला, तर अहिले फ्र्याक्चर छ नि त, रड छ नि त मेरो खुट्टामा, अनि यहाँको हड्डी काटेर यहाँ मुनि हालेको छ, त्यही कारणले नि कुद्न चाहिँ सक्दैन।
कुद्न चाहिँ सक्नुहुन्न अहिले।
तर चान्चिने दुई दुई मान्छेलाई त चाहिँ म जित्न दिन्न है, रड भयो भने।
तपाईँ छुच्ची चाहिँ धेरै हुनुहुँदो रहेछ है, कतिले भन्नुहुन्छ कि तपाईँकै एकजना छेउमा बसिराख्नु भएको छ विशाल मोक्तानज्यू, उहाँले पनि भन्नुभयो धेरै छुच्ची हुनुहुन्छ
को म? उहाँ अलि लाटो हुनुहुन्छ नि त, म अलि चलाक छु, त्यति मात्रै हो।
उहाँले लाटो।
उहाँ भित्रभित्रै बन्न सक्नुहुन्छ, मैले त्यो मुखको मात्रै गाली हो, मुखको मात्रै छुचो हो क्या, म मनको एकदम सफा मान्छे हो।
कहिलेकाहीँ मान्छेहरूलाई हातपात पनि गर्न मन लाग्छ कि के छ? बाह्र गाउँमा जसरी तपाईँले फाइट हेर्नुभयो नि त्यसै गरी बाहिर कुट्न मन लाग्छ?
हजुर नै त्यस्तो मलाई यस्तो कुट्न मन लाग्दैन। मलाई जो मान्छे देखे नि माया लाग्छ, टिट लाग्छ मलाई। दुःख पाएको मान्छेहरू बाट रोड घाटोमा मन्दिरहरूमा दुःख पाएपछि मलाई एकदम धर्म कमाउनु मन लाग्छ, तर मेरो स्थितिले भ्याउँदैन। एकदम टिट लाग्छ, माया लाग्छ, तर मैले सबलाई हेल्प पनि गर्छु, माया पनि गर्छु, तर मलाई रिस गर्यो, त्यति गर्दा गर्दै पनि मलाई रिस गर्यो भने त्यसको चाहिँ जरै खन्न मन लाग्छ, पातै नराखेर जरै खन्न मन लाग्छ।
जरै
म कसैलाई त्यस्तो नराम्रो नजरले हेर्दैन, किनभने अरूलाई कुट्नु पिट्नु, अरूलाई वचन लाउनु, अरूलाई भन्नुभन्दा पहिला म कस्तो छु भनेर भन्ने हो क्या। अनि त्यसपछि अघि बढ्ने हो, फाइट खेल्ने हो कि हान्ने हो, त्यो पछिको कुरा हो कि। म कस्तो छु, यसलाई यो कुरा गर्दा मलाई कस्तो अफर पर्ला, त्यो मैले गरेको छु कि नै, मैले भोगेको छु कि नै हो, त्यस बेला चाहिँ आफूलाई हेर्ने हो कि, आफूलाई ऐना हेर्ने हो, म कस्तो छु र मैले यो कुरा यसलाई भन्दा फरक पर्ला कि नै भन्ने हो कि। म राम्रो छु, म कसैलाई पनि नराम्रो ठान्छु।
जवानी सुकिसक्यो भन्ने त्यो प्रसङ्ग के थियो खास? त्यो पहिलाको भिडियोमा मैले सुने।
त्यो जवानी सवानी कुरा नल्याउनु न, जवानी त थाहा भइसक्यो त सबैलाई, कमेन्ट पनि आइसक्यो, 3 दिन भात नखाएर बसेको, अनि जिन्दगीमा अम्ला ठहराएर कल्पना घले त मात्रै भन्ने मान्छे नजन्मेको कल्पना घले हो क्या।
हो र?
त्यो कमेन्ट हेर्दा चाहिँ अब दुःखै लाग्छ।
टेन्सन भयो।
मेरो बाबा मम्मीको खुसीको लागि म हाँसेको थिएँ ती दिन, किनभने ती प्रोग्राममा थियो त्यही दिन, अब दिनभरि नाचेको थियो, हाँसेको थियो। अनि त्यस बेला चाहिँ अब म बढी हाँसेँ नै मैले त्यो भनेको थिएँ, तर त्यस्तो नराम्रो पनि मैले भनेको थिइनँ होइन। सर्टकटमा बुझ्नेलाई अब त्यस्तो नराम्रो चाहिँ होइन, श्रीखण्ड नत्र पनि खुर्पा बेड भन्थ्यो अरे, हो त्यस्तै हो।
श्रीखण्ड बुझ्नेलाई श्रीखण्ड।